नमस्ते, म भरत दाहाल। मैले आज ताइवानको मुद्दालाई लिएर अमेरिका र चीनका बीचमा निकै ठुलो दुश्मनीको रेखा लम्बिँदै गएको छ, त्यो सम्बन्धी यो चाहिँ विश्लेषण बनाएको छु। यहाँहरूले केही दिन अगाडि सुन्नुभयो, केही हप्ता भयो, अमेरिकाले जापानकी प्रधानमन्त्रीलाई प्रयोग गर्यो। अहिले जो पछिल्लो पटक प्रधानमन्त्री नियुक्ति भएकी छिन् एकजना महिला, उनी ताइवानको विषयलाई लिएर एउटा डरलाग्दो बोली बोलिन्। उनले त्यो बेला के भनेकी थिइन् भन्छ भने, चीनले ताइवान अधिग्रहण गर्न सुरु गर्यो भने त्यो जापानको निम्ति अस्तित्वको खतरा बनेर आउन सक्छ र त्यस्तो अवस्थामा जापान ताइवानको रक्षाको निम्ति उत्रनु पर्ने हुन सक्छ। अथवा उनको सोझो भनाइ थियो, चीनले ताइवानलाई अधिग्रहण गर्न खोज्यो भने जापान ताइवानको स्वतन्त्रताको पक्षमा चीनसँग लड्छ भनेर उनले बोलिन्। त्यसपछि ताइवान र के अरे जापान र चीनका बीचमा यसरी सम्बन्ध बिग्रियो, यसरी बिग्रियो कि त्यो बिग्रिँदै जाने क्रम छ र त्यसले जापानमा भुइँचालो ल्यायो। जापानका पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू र कतिपय विश्लेषकहरूले प्रधानमन्त्रीको त्यो बोलीको निन्दा गरे र उनले भने अनाहकमा बिना कारण चीनसँग चाहिँ दुश्मनीको जोखिम यिनले उठाइरहेकी छन्, बिना कारण निन्दा पनि गरे। यसले जापानलाई ठुलो असुरक्षामा धकेलेको उनले आरोप पनि लगाए र उनको अभिव्यक्तिपछि रुस र चीनले संयुक्त रूपमा जापानको वरिपरि युद्धाभ्यास पनि गरे र जापानी दक्षिण कोरियाली मिडियाका अनुसार जापानको हवाई सुरक्षा अतिक्रमण गरेर भित्रैसम्म पसेर रुस र चीनले आफ्ना युद्धक विमानहरू उडाए भन्नेसम्म उनको आरोप थियो। अब यो जापानको अभिव्यक्तिभन्दा अगाडि अमेरिकाले एउटा खेल खेलेको थियो बाइडेनको पालामा, फिलिपिन्सलाई चीनसँग लडाउने र उसको हिसाब के हुनुपर्छ त्यस बेला भन्छ भने दक्षिण चीन सागरमा त्यो सामुद्रिक सीमालाई लिएर चार पाँचवटा देशहरूसँग चीनको अलिकति विवाद छ। केही देशले चीनले दाबी गरेको जो तटवर्ती क्षेत्र हो समुद्रको, त्यो हाम्रो इलाकाभित्र पर्छ भन्ने केही देशहरूको गुनासो छ, जस्तो भियतनामको, फिलिपिन्सको, मलेसियाको अथवा चाहिँ इन्डोनेसियाको आदि। अमेरिकाको हिसाब के थियो भन्छ भने फिलिपिन्सलाई यही दक्षिण चीन सागरको सिमाना, जसले जुन सिमाना फिलिपिन्सले आफ्नो भनिरहेको छ तर चीनले नियन्त्रण गरेको छ, अब त्यो विवादमा फिलिपिन्सलाई चीनसँग चाहिँ लडाइदिने हो भने चीनसँग विवाद छ भनिएका अरू देशहरूले फिलिपिन्सलाई साथ दिन्छन् र आसियान क्षेत्रलाई चीनसँग लडाउन सकिन्छ भन्ने रणनीतिमा यिनीहरू गए। त्यो विवादमा अरू देश पनि आउँछन् भन्ने भयो यिनलाई आशा, तर आसियानका सबै देशले इन्कार गरिदिए। उनले के भने चीनसँगको हाम्रो विवाद त्यो द्विपक्षीय वार्ताबाट हामी हल गर्छौँ, द्विपक्षीय संवादबाट कूटनीतिक प्रक्रियाबाट त्यो समाधान गर्ने कुराहरू हो। त्यो विवादलाई हामी उत्तेजनात्मक वातावरणतिर हामी लग्न दिँदैनौँ, सिधै इन्कार गरे हो। त्यसपछि हो इन्डोनेसियामा जेन्जी नामको हतियार चलाएको अमेरिकाले, त्यसपछि हो। किन आसियान क्षेत्रमा सबभन्दा ठुलो देश इन्डोनेसिया, जनसङ्ख्या पनि सबभन्दा ठुलो इन्डोनेसिया। अब इन्डोनेसिया नझोकिँदासम्म आसियान क्षेत्र पुरै प्रभावित हुन्न। त्यसैबाट निराश भएर उनले इन्डोनेसियामा सत्ता कु गराउने एउटा खेल खेले जेन्जी, त्यो प्रयास उनीहरूले गरे। नेपालमा सफल भए तर इन्डोनेसियामा यिनीहरू सफल भएनन्। अनि आसियान देशहरूले साथ नदिएपछि अमेरिकाको रणनीति असफल भयो। किन असफल भयो? त्यसपछि एक्लै फिलिपिन्सलाई किन लडाएन त अमेरिकाले भन्दा फिलिपिन्स र अमेरिकाका बिचमा 1953 मा एउटा सन्धि भएको छ। त्यो सन्धि अनुसार यदि फिलिपिन्स वा अमेरिका मध्ये कुनै एक देशको अर्को कुनै देशसँग युद्ध भयो भने एउटाले अर्कोलाई सघाउने अथवा युद्ध लड्दिने भन्ने उनको सन्धि छ। त्यो सन्धि अनुसार चीनसँग युद्ध भयो भने अमेरिका पनि युद्धमा जानुपर्ने हो अब। तर अमेरिका त्यहाँ नजाने, एक्लै नजाने, उसको योजना अरूलाई लडाउने। अब आसियान देशलाई फसाउनु पाएको भए उसको रणनीति सफल हुन्थ्यो। आसियान देशहरू पन्छेपछि अब फिलिपिन्सलाई मात्र लड त भन्ने हो भने त चीनसँग युद्ध हुन्छ, आफै पनि लड्नुपर्छ, सन्धि छ। अनि चाहिँ अमेरिका पछि हट्यो, फिलिपिन्स चाहिँ तपाईँको त्यत्तिकै थन्क्यो। अब बिचबिचमा अहिले पनि न्यु खोज्ने झडप हुने त भइरहेको छ, तर युद्धको तयारीबाट पछि हट्यो। त्यसपछिको प्रयोग हो जापानको प्रधानमन्त्री। अब यो जापानको प्रधानमन्त्री बोल्नुभन्दा अगाडि यो नयाँ जो चाहिँ तपाईँको प्रधानमन्त्री आइने एउटी महिला, योभन्दा अगाडि 2022 मा अमेरिकाले आफ्नो सभामुखलाई ताइवान पठाएको थियो वातावरण उत्तेजित बनाउन। पेलोसी, न्यान्सी पेलोसी भन्ने एउटी महिला थिइन्, उनलाई पठाएको थियो। त्यो बेला चीनसँग ठुलो तनाव भयो, तर अमेरिकाले बारम्बार अरूलाई उक्साउने, आफूले भन्दाखेरि हामी एक चीन नीतिमै छौँ, ताइवान चीनकै हो पनि भनिराख्ने, उसको आधिकारिक निर्णय पनि त्यही हो, तर अरूलाई त्यसका विरुद्धमा बोलाइराख्ने। अब त्यसपछि अनि यो ट्रम्प राष्ट्रपति भएपछि यिनले एउटा प्रश्न गरेका थिए, अस्ट्रेलिया र जापानलाई सोधेका थिए। उनले के सोधेका थिए? ताइवानको मुद्दालाई लिएर यदि अमेरिका र चीनका बिचमा युद्ध भयो भने तिम्रो भूमिका के हुन्छ, अमेरिकालाई साथ दिन्छौ दिन्नौ, प्रश्न सोधेका थिए। तर ट्रम्पले सकारात्मक जवाब पाएनन्। अस्ट्रेलिया त यो कुरा हाम्रो कल्पनाभन्दा बाहिरको हो भनेर खण्डनै गर्थ्यो, अनि जापानले पनि सकारात्मक जवाब दिएन। नदिएपछि उनी कुनै कारणले त्यहाँ किनै खेल्ने रणनीति अन्तर्गत उनी त्यो बोलेका थिए, उनले चाहिँ त्यस्तो लक्षण देखेनन्। अनि त्यसपछि यिनको आयो अहिले जापानी प्रधानमन्त्रीको कुरा। यो चाहिँ जापानी प्रधानमन्त्रीले जो भनेको जापान र चीनको बिचमा कसरी दूरी बढाउने भन्ने कुरामा केन्द्रित छ। अहिले प्रधानमन्त्रीको त्यो टिप्पणीपछि सायद जापानी शासकहरू धेरै अप्ठ्यारोमा पनि परे, आन्तरिक रूपमै पनि अप्ठ्यारोमा परे। त्यो मात्र होइन, असुरक्षा बढ्यो अब, र चीनभन्दा बढी आक्रामक रुस भएर आएको छ अहिले। रुससँग केही जमिन विवाद पनि छ त्यहाँ, केही टापुहरू विवादमै छन्, रुसले कब्जा गरेको छ, जापानले आफ्नो हो भनिरहेको छ, जापानले नियन्त्रण गरेका केही टापु रुसले आफ्नो भनिरहेको छ। र अहिले जापानको पछिल्लो यो चाहिँ तपाईँको गएको यो 24-25 डिसेम्बरको मैले समाचार पढेँ, जापानले तनाव घटाउनुको निम्ति रुससँग वार्ता र एउटा सहमति चाहेको कुरा जापानी शासक बोलिरहेको छ अहिले। त अमेरिकाले त्यसरी अप्ठ्यारोमा पारिदियो। अब जापान कस्तो डरमा पुग्यो भन्छ भने रुसले हमला गर्ने हो कि अथवा विवादास्पद तिनी टापुहरू खोस्ने हो कि चीनले हमला गर्ने हो कि भन्ने ठाउँमा चाहिँ जापानी शासक वर्ग, यो दलालहरूको वर्ग चाहिँ तपाईँको पुगेको स्थिति छ। अब यो कतैबाट नभएपछि सायद त्यो जापानी प्रधानमन्त्रीको जो अभिव्यक्ति सबभन्दा पछि आयो त्यसलाई उपयोग गर्ने कुनै रणनीति पनि हुनसक्छ। अमेरिकाले अहिले भर्खरै यो 18 डिसेम्बरका दिन जापानलाई 11 अरब डलरका हतियार बेच्ने निर्णय गरेको छ। त्यसभित्र रकेटहरू छन्, होवित्जर भन्ने मिसाइलहरू छन् जो युक्रेनलाई दिएको छ अमेरिकाले। अमेरिकाको सबभन्दा राम्रो मध्येको मिसाइल हो यो, होवित्जर मिसाइलहरू भए र सुसाइड ड्रोनहरू, आत्मघाती ड्रोनहरू, मानवरहित ड्रोनहरू, US and Taiwan announce one of their biggest ever arms deal. इतिहासमा सबैभन्दा ठुलो सौदाबाजी, यो सीएनएनको समाचार हो। यति ठुलो रकमको व्यापार ताइवान र चाहिँ अमेरिकाका बीचमा भएको थिएन। अनि अब यसको जवाफमा चीनले केही प्रतिक्रिया दियो। China urges US to immediately stop arming China's Taiwan region. चीनको ताइवान क्षेत्रलाई शस्त्रीकरण गर्ने यो कदमलाई अमेरिकाले तुरुन्तै रोकोस्, चीनले चेतावनी दियो। र अहिले पछिल्लो समाचार आछ यसै विषयलाई लिएर, हतियार बिक्रीलाई लिएर चीनले अमेरिकाका थुप्रै कम्पनी र व्यक्तिहरूमाथि प्रतिबन्धको घोषणा गरेको छ। अहिले चीन पनि अगाडि बढ्यो। अमेरिकाका ठुल्ठुला कम्पनीहरू माथि प्रतिबन्ध लगायो। त्यसपछि चाहिँ तपाईँको अमेरिकाका केही व्यक्तिहरूमाथि पनि प्रतिबन्ध लगाएको छ। चीनले भनेको छ, चीनको ताइवान राज्य मामिला कार्यालयको भनाइ हो यो। चीनको ताइवान हेर्ने एउटा चाहिँ इकाइ छ। ताइवानमा हतियार आपूर्ति तुरुन्त बन्द गर्नुपर्छ। कार्यालय प्रवक्ता चेन बिनहुवाले ताइवान क्षेत्र चीनको मूलभूत हितसँग जोडिएको मुद्दा हो भन्दै त्यसमा अतिक्रमणलाई चीन अमेरिका सम्बन्धको रातो रेखा भएको बताए उनले। यो रेड लाइन हो, रातो रेखा हो। यो रेखा पार गर्यो भने चीन र अमेरिकाका बीचको सम्बन्ध रहँदैन र त्यो जुनसुकै दिशामा पनि जान सक्छ। चीनको धम्की। चीनले चिनिया राष्ट्रिय एकीकरण अझै भएको बताउँदै दुस्साहसवादीहरूमाथि निर्णायक कारबाही गर्ने बताए। अब त्यसपछि मैले ग्लोबल टाइम्सको एउटा अर्को 18 डिसेम्बरको एउटा समाचार यहाँलाई सुनाउँ। Taiwan independence separatist forces will meet firm response if they dare to cross red line. ताइवानका पृथकतावादीहरूले जो रेड लाइन हो त्यसलाई नाघ्ने कोसिस गरे भने उनले दृढ चाहिँ जवाब पाउनेछन्, दृढ जवाब पाउनेछन्, निर्णायक जवाब पाउनेछन् भनेको छ चीनले। सुन्नुहोस् है भाषा, निर्णायक जवाब उनले चाहिँ पाउनेछन्। यो भनाइ चिनिया सरकारका प्रवक्ता चेन हुन बिनहुवाको हो। ताइवान स्वतन्त्रता पक्षधर पृथकतावादीहरूले लक्ष्मण रेखालाई पार गर्ने दुस्साहस गरे त्यसको कडा प्रतिक्रिया पाउने बताए। कडा प्रतिक्रिया भएको के हो भनेको के हो म अलिकति पछि जाउँला यहाँ। उनले कडा प्रतिक्रिया दिने भनेका छन्। ताइवानले अमेरिकी हतियार सौदाबाजीलाई धन्यवाद दिएपछि चीनको यो प्रतिक्रिया आएको हो। अर्को चेतावनी, अमेरिकाले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै अमेरिकाद्वारा चीनसँग भएका सम्झौता उल्लङ्घन गरेको आरोप चिनिया प्रवक्ताले लगाए। उनले भने डिपिपीले, डिपिपी भनेको ताइवानको शासक पार्टी, डिपिपीले ताइवानलाई बारुदको थुप्रो र गोलीको भण्डार बनाइरहेको आरोप लगाए। अब यो समाचारहरू यो साह्रै गहिरो विषय छ। यो एउटा त 11 अर्ब हतियारको, सानो रकम होइन, 11 अर्ब हतियारहरू उसले बिक्री गर्ने निर्णय गरेको छ। र यही बेला जापानको प्रधानमन्त्रीले त्यसरी बोलेकी छिन्। उनी बोलेपछि अमेरिकाले हतियार बेच्ने निर्णय गरेको। यसले के देखाउँछ भन्छ भने ताइवानमा युद्ध भड्काउने योजनामा तीव्रतापूर्वक यिनीहरू लागेका छन्। हुनसक्छ कुनै एकदम उनले पालेका दलाल अपराधी मानसिकता जस्तो, जसले देशै भन्दैन जेलेसी खालका मान्छेहरू रहेछन् भने युद्ध सुरु हुनु पनि सक्छ। युद्ध सुरु हुँदैन भन्न सकिन्न। जस्तो जेलेन्स्कीलाई उनले प्रयोग गरे, युक्रेन सिद्ध्याइदिए, आफ्नो स्वार्थको निम्ति युक्रेन सिद्ध्याइदिए। अब सिद्धे ताइवान हो, सकेन भने चीनले लग्छ, मान्छे मर्छन्, तिनै चिनिया मर्छन्, सकेन भने चीनले लग्छ, प्रयोग हो, ताइवान प्रयोग हो। त्यसकारणले उनीहरूले युद्ध भड्काउन सक्छन्। ताइवानको अहिलेको शासक पक्षलाई, एउटा पक्षलाई स्वतन्त्रताको घोषणा गर्न लगाएर ताइवानमा चीनले हस्तक्षेप गर्ने वातावरणमा ल्याउन सक्छन्। अधिकतम अमेरिकनको कोसिस त्यहाँ देखिन्छ। त्यसको निम्ति जापानी प्रधानमन्त्रीलाई उनीहरूले बोल्न लगाएको हो, चीनलाई तर्साउन। के तर्साउन? ताइवान यताउति भयो भने हामी पनि लड्छौँ भनेर चीनलाई तर्साउन उसले जापान प्रयोग गरेको छ। फिलिपिन्सलाई पहिलेदेखि उसले लगाइरहेको छ। अब हामीले योभन्दा अगाडि, जस्तो यो ताइवान प्रसङ्गभन्दा अगाडि अमेरिकाको इन्डो पेसिफिक रणनीति, क्वाड, त्यसपछि जापान र दक्षिण कोरियासँगको उसको गठबन्धन र बारम्बार हुने गरेका संयुक्त सैन्य अभ्यासहरू। अस्ति जापानी प्रधानमन्त्री बोलेपछि रुस र चीनले जे जवाब दिए सैन्य अभ्यास मार्फत, त्यसलाई जवाब दिने गरी अमेरिकाले एउटा जापानसँग, अर्को चाहिँ दक्षिण कोरिया जापानसँग संयुक्त दुई थरी युद्ध अभ्यासलाई अमेरिकाले पनि अगाडि बढायो र उसले ढाडस दिइरहेको छ, म पनि छु भनेर उनलाई उगासिरहेको छ त्यहाँ। र यो सबै पहिलेदेखि छ, इन्डो पेसिफिक क्वाड अनि सैन्य गठबन्धनहरू, के अरे सैन्य अभ्यासहरू पहिलेदेखि हुँदै आएका छन्। अब अमेरिका किन छाडा बन्दैछ, यो धेरै भिडियोहरूमा विभिन्न प्रसङ्गमा मैले भनेको छु। उनीहरू जसरी कमजोर हुँदै गएका छन्, सङ्कटग्रस्त हुँदै गएका छन्, आन्तरिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा, र विश्वभरि जो अलगावमा पर्दै गएका छन्, अलग थलग हुँदै गएका छन् र अमेरिकनका सबभन्दा भरपर्दा कठपुतली सहयोगी भनिएका युरोपियनहरूसँग चाहिँ चिरा परेको छ, सम्बन्धमा चिरा परेको छ। र यस्तो बेला सङ्कटै सङ्कटले घेरिएको बेला ट्रम्पले अमेरिकालाई पहिलो बनाउने देवा सपना पनि देखिरहेका छन् र उनलाई विश्वको भूराजनीतिक सङ्कटले निराश बनाउँदै लगेको छ। मैले भने चाहे चाहिँ नेपालको जेनजी हमला, चाहे बङ्गलादेशको कु, चाहे अहिले ताइवानको विषयमा उनीहरूले बेचेको हतियार वा जापानलाई प्रयोग गरेर बोल्न लगाएको कुरा, यो अत्यन्तै ठुलो निराशाको प्रतीकहरू हुन्। किन कुनै पनि मान्छे सबल भएको बेला, बलियो भएको बेला अर्कालाई उत्तेजित बनाउने हिसाबले बोली बोल्दैन र कुनै काम गर्दैन पनि। तर अरूलाई उत्तेजित बनाउने काम कुन बेला गरिन्छ भन्दाखेरि आफू कमजोर हुँदै गएपछि गरिन्छ। अब यहाँ एउटा, अब यो घटनापछि जस्तो म चीनको एउटा भाषामा जान्छु, कडा जवाब दिने भनेको छ, फिर्म रेस्पोन्स भनेको छ है। अब त्यो रेस्पोन्स भने के त, जवाब के हुन्छ? जस्तो योभन्दा अगाडि ताइवानको घेराबन्दी गर्ने, जस्तो केही दिन घेराबन्दी गर्ने, आकाश, समुद्र, जमिन चारैतिरबाट घेराबन्दी गर्ने काम चीनले थुप्रैपल्ट गरिसकेका छ। जस्तो पेलोसीको पालामा पनि गर्यो। अब ताइवानको हवाई क्षेत्र उल्लङ्घन गरेर ताइवानभित्र पनि पस्यो, समुद्रभित्र पनि पस्यो, आकाशमा पनि पस्यो, सबै गरिसकेका छ। अब त्यसैको निरन्तरताले त खासै अर्थ त महत्त्व राख्दैन। अब त्यसो भए त्यो कडा प्रतिक्रिया भने के? अब यहीँनिर धेरै विश्लेषकहरूको पनि विभिन्न अनुमानहरू चलिरहेको छ र मलाई पनि के लाग्छ भन्छ भने विश्वको समग्र भूराजनीति हेर्दा यो नै आफै वारपारको दिशातिर अगाडि बढिसकेका छ। विश्वकै भूराजनीति हिजोसम्म पश्चिम र वैश्विक दक्षिणका नाममा, अब अहिले त हेर्नु हो भने अमेरिका, युरोप र वैश्विक दक्षिण तीन चिरा जस्तो देखिन थालेको छ अहिले। र यो तिनटा चिरा अस्तित्वको लडाइँमा छ सबै। जस्तो ट्रम्पहरूले अमेरिका फर्स्ट भनेका छन्, उनको अस्तित्वकै कुरा छ। युरोपियनहरूले पछिल्लो कालमा आएर अमेरिका मुक्त युरोपियन स्वायत्तताको कुरा गरिरहेका छन्। सामरिक स्वायत्तता, आर्थिक स्वायत्तता, राजनीतिक स्वायत्तता। अब अमेरिकाबाट मुक्त भएर आफ्नो जग आफै बनाउनु पर्छ भन्नेमा युरोपियन गइरहेका छन् र निश्चित रूपमा युरोपियन पूर्ण रूपमा त्यसरी गए। अरू त लगभग सबै टुङ्गिसकेको छ अमेरिकासँग। त्यो नेटोको एउटा कमजोर कडी चाहिँ बाँकी छ। मन फाटेको छ, सहकार्य फाटेको छ। जस्तो संयुक्त गतिविधि सबै मिलेर कुनै पनि गतिविधि हुन सक्ने स्थिति छैन। अब बाँकी रहेको त्यो जो संरचना देखिन्छ बाहिर, त्यो चाहिँ तपाईँको फाट्ने कुरा मात्रै छ। यसो भयो भने युरोप एउटा बेग्लै खालको केन्द्रको रूपमा स्थापित हुन्छ। जस्तो ध्रुवीकरणका सन्दर्भमा, शक्तिको सन्दर्भमा होइन, शक्तिको सन्दर्भमा त अरू धेरै ध्रुवहरू छन्। मुद्दामा ध्रुवीकरणका आधारमा तीनटा ध्रुव बन्न सक्छन्। एउटा अमेरिका, एउटा वैश्विक दक्षिण जो पश्चिमी मूल्य मान्यता र विचारसँग लडिरहेको छ आफ्नो पनको निम्ति, र अब तेस्रो हो नवोदारवादको ओकात गर्ने युरोपियन युनियन। अब यो ढङ्गले अगाडि बढेको हुनाले माने यसको सङ्केत के हो भन्छ भने यो जो भूराजनीतिक जो द्वन्द्व टक्राउ, खिचातानी तानातानको जो अवस्था छ नि, त्यो अस्तित्वको प्रश्नसँग जोडिएको छ। अब यो द्वन्द्वमा पश्चिमा शक्तिहरू निरन्तर कमजोर हुँदै गएका छन्। कमजोर हुँदै गएको हुनाले उनीहरू बढी आक्रामक पनि बन्दै आएका छन्। जस्तो तिनीसँग त्यति राम्रो सम्बन्ध देखिन्थ्यो नि त बाहिर। तपाईँ दसैँ वर्ष अगाडि हेर्नुहोस्, 10 वर्ष अगाडि अमेरिकाको युरोपियन युनियनको चीनसँग राम्रो सम्बन्ध देखिन्थ्यो बाहिर, हैन? तर जो अहिले शत्रुता जो देखिन्छ नि, त्यसका पछाडिको कारण हो पश्चिमाहरूभित्र आएको सङ्कट। त्यसले उनलाई बढी कुण्ठित बनाएको छ, विक्षिप्त बनाएको छ, निराश बनाएको छ र उनले बदला स्वरूप त्यो जहर ओक्लिरहेका छन्। जहर विष ओकल्ने र त्यस्तै खालका गुण्डागर्दीका शैलीमा क्रियाकलापहरू गर्ने काम गर्दै आएका छन्। अब चीनले कति पर्खिन्छ त ताइवान? जब चीनकै हो भने एउटा प्रश्न, एक दिन त लेला, ताइवान चीनकै हो भने चाहिँ भनिरहेपछि एक दिन त लेला, त लिन्छ कहिले त? के ताइवान चीनको ताइवान चीनको भनेर के पचासौँ वर्ष गीत गाइराख्छ? त्यो त निश्चित होइन, लिन्छ कहिले त? मैले अब त्यो धेरैको अनुमान छ, अहिले चाहिँ यो पश्चिमाहरूले ताइवानमा जे गर्न थाले, सायद चीनले एकाध वर्षमै अथवा ताइवान चाहिँ एकीकरण गरिसक्छ। 1-1.5 वर्षभन्दा बढी जाँदैन भन्ने चाहिँ देखिन्छ परिस्थितिले। त्यसको निम्ति धेरै कारण। पहिलो कुरो त विश्वको भूराजनीतिक जो ध्रुवीकरण हो त्यो पश्चिमाहरूका विरुद्धमा अगाडि बढिरहेको छ आजका दिनसम्म निरन्तर। मानव अरू एक वर्ष माने सम्पूर्ण विश्व विकासको ट्रेन्ड यस्तै ढङ्गले अगाडि जाने हो, यो प्रवृत्ति रुझान यस्तै ढङ्गले जाने हो भने अमेरिका र युरोप धेरै कमजोर भइसक्नेछन्। कुनै पनि ठाउँमा प्रभावकारी ढङ्गले हात हाल्न नसक्ने ठाउँमा पुगिसक्नेछन्। त्यो अवस्थामा ताइवानलाई एकीकरण गर्न चीनलाई चाहिँ कतै पनि गाह्रो पर्ने छैन, किन ताइवानको बचाउमा कुनै पनि देश आउन सक्ने अवस्था रहने छैन। अब एक वर्षभित्र त्यस्तो परिस्थिति बन्नेछ यदि आजका दिनसम्मकै स्थिति एक वर्ष रह्यो भने, अथवा कहीँ ठुलो युद्ध भट्केन भने, काहीँ ठुलो युद्ध भट्केर अर्को ध्रुवीकरण भएन भने, वा पश्चिमा शक्तिहरू अलिकति सुधारको बाटोमा गए भने, उनीहरू पनि फेरि बलियो बन्ने बाटोतिर गए भने भन्न सकिन्न। होइन भने अब एक वर्षभित्र ताइवानलाई लिएर कुनै पनि चाहिँ सहयोग गर्न नसक्ने अवस्थामा यिनीहरू पुग्नेछन्। अब यो कोणबाट, यो विश्वव्यापी जो रुझान छ यो कोणबाट हेर्दा ताइवान धेरै दिन अहिलेकै अवस्थामा रहन्न भन्ने देखिन्छ। चीनले मिलाउँछ।
एक्लै प्रतिरोध गर्ने अवस्था चाहिँ तपाईँको ताइवानको छैन, न जनसङ्ख्याको हिसाबले, न चाहिँ सैन्य शक्तिको हिसाबले, न चाहिँ आर्थिक सङ्कटको हिसाबले अथवा न निर्भरताको हिसाबले, अन्त के अरे चाहिँ स्वायत्तता भन्छ नि, जस्तो आर्थिक रूपमा पनि अत्यधिक निर्भर छ, चीनसँगको व्यापारमा अत्यधिक निर्भर देश हो ताइवान। अब अर्को चाहिँ अमेरिकी उद्दण्डता हेर्दा के देखिन्छ भन्छ भने, मैले सुरु भने पहिलो बुँदा एउटा सामान्य ढङ्गले यो प्रक्रियाबाट गयो भने पश्चिमाहरू त्यो स्वतः अब केही गर्न सक्ने ठाउँमा पुग्छन्। ताइवान एकीकरणको एउटा आधार त्यो हो भन्ने एक वर्ष डेढ वर्षभित्रमा बन्ने। दोस्रो प्रकृति के हुन्छ भने अमेरिकनहरूको उद्दण्डता। अब यो उद्दण्डता हेर्दाखेरि एउटा चिनियाहरूको अगाडि खतरा के छ भन्छ भने काहीँ ताइवानलाई युक्रेन जस्तो बनाइदिन पनि सक्छन् यिनीहरू। आए आप गए झटारो, होइन, जस्तो युक्रेनमा पनि झटारी हात लाग्यो, तर सक्यो त युक्रेनै, अमेरिकनलाई के भयो र, युरोपियनलाई के भयो र? पैसा दिए, अलिअलि हतियार दिए, पैसा भए दिए, सकिने त युक्रेनले सक्यो। अब सकिए ताइवानै सकिन्छ, त्यहीँको मान्छे सकिन्छ, एकपटक युद्धमा झोङ्दिने, अब धेरै समय पर्खिने स्थिति छैन। उनको प्रकृति त्यस्तो देखिन्छ अमेरिकनहरूको प्रवृत्ति हेर्दा, जस्तो फिलिपिन्सको प्रयोग, जापानको प्रयोग अथवा ताइवानलाई हतियार बिक्री सबै हेर्दाखेरि यो अवस्थामा चीनले एउटा निर्णय गर्न सक्छ। यो धेरै पर्खियो भने स्थिति जटिल बन्दै जान्छ अब। र रुस जसरी युक्रेनमा बल्झियो नि, गल्ती गर्दा अथवा पश्चिमाहरूलाई विश्वास गर्दा, जो मिन्स्क सम्झौता गराए पुटिनले, होइन, त्यसमाथि भरोसा गर्दा युक्रेनसँग आफै लड्नुपर्ने दिन आए। अब सायद चीनले यसबाट राम्रै पाठ सिकेको छ। त्यसमा अहिले नै केही समयभित्र नै, किन यति बेला त यिनीहरू चीनसँग र रुससँग वारपार लडाइँ लड्न सक्ने हालतमा यिनी त छैनन्। नभएपछि यही बेला नै स्थिति थप उनले भड्काउन नदिने गरी चीनले ताइवान एकीकरण गर्न सक्छ। दोस्रो कारण। र तेस्रो कारण, चीनले बढीमा अब एउटा कुरा हेर्न सक्छ, अमेरिका र युरोपको विभाजन, औपचारिक विभाजन। औपचारिक विभाजन भयो भने चीनले हात हाल्न सक्छ अब ताइवानमाथि, किनभने एक्लै अमेरिकाले न अमेरिका सक्छ न युरोपियन, मलाई लाग्छ युरोपियन युनियन त त्यसरी अभाव हुँदैन अहिले। अमेरिकासँग नै द्वन्द्व सुरु भएपछि चीनसँग सम्बन्ध खलबलाउने हिसाबले EU आउँदैन, उसले सक्दैन पनि, आएर सक्दैन पनि। अब रुससँग चाहिँ दुश्मनी मोल्ने, चीनसँग मोल्ने, अमेरिकासँग चाहिँ तपाईँको दुई कित्ता हुने, उनले थ्याक्न सक्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि विभाजन भयो भने अमेरिकाले पनि एक्लै सक्दैन, ताइवानलाई बचाउन सक्दैन। मलाई लाग्छ युरोपियन युनियन र अमेरिका फाटे भने अथवा नेटो विभाजित भयो भने जापान र दक्षिण कोरियाले पनि अमेरिकाको मतोमा हिँड्न सक्ने स्थिति रहँदैन। त्यसकारणले अब ताइवानमा कोही पनि आउँदैन भन्ने निश्चित भएपछि चीनले हात हाल्न सक्छ र अब यस्तो परिस्थिति एक वर्षभित्र बनिसक्छ। युरोप र अमेरिका फाट्ने, त्यो फाट्यो भने जापान र दक्षिण एसियाले आफ्नो एउटा पोजिसन बनाउने, यो सबै प्रक्रिया सायद सम्भवतः एक वर्षभित्र चाहिँ पुरा भइसक्छ र उनको बिचमा यो विभाजन आयो भने यही मौका चीनले सदुपयोग गर्न सक्छ। अर्को चाहिँ रुससँग बढ्दो सैन्य सहकार्य, एउटा यो बढी भरपर्दो कारण देख्छु मैले। अहिले विश्वको भूराजनीतिमा जस्तो केही प्रयोगहरू भए, जस्तो उत्तर कोरियासँग त रुसले सम्झौतै गर्यो, उत्तर कोरिया ढुक्क छ। अब उत्तर कोरियामाथि कसैले हमला पनि रुस लड्ने भयो। अब त्यही सम्झौता अन्तर्गत उत्तर कोरियाले युक्रेनसँग लड्न सेना पनि पठायो, होइन, त्यो पनि यिनीहरू सबै चाहिँ बाहिर आइसक्यो। अब त्यसै गरी सैन्य गठबन्धन सम्झौता त होइन, तर चीनसँग पनि रुसको एउटा सम्झौता भएको छ, त्यसलाई उनीहरूले असीमित सम्झौता भन्छन्। असीमित, हाम्रो सम्बन्धको कुनै सीमै छैन भन्छन्, असीमित सम्बन्ध अथवा कुनै सीमा छैन भनेको के हुन्छ भने त्यो मिलिटरी सम्बन्ध पनि हो भने हो त्यो, हैन? अथवा त्यसको कुनै आर्थिक सीमा मात्रै छैन, कुनै सीमाले बाँधेको छैन, त्यो कुनै भाइचारा राजनीतिक सम्बन्ध मात्रै पनि होइन, त्यो कुनै प्रवृत्तिको विकासमा सहकार्य मात्रै पनि होइन, असीमित यसको सीमै छैन भनेपछि त्यो सैन्य सम्बन्ध पनि हो, हैन? यो सामान्य सिद्धान्तले यो भन्छ। अब यो कोणबाट हेर्ने हो भने अब ताइवानमा पश्चिमाहरूलाई बढी खेल्न नदिन, जस्तो अस्ति रुस जापानी प्रधानमन्त्री त्यो बनेपछि रुस चीनसँग संयुक्त सैन्य अभ्यासमा गयो जापान, जापानको हवाई क्षेत्र उल्लङ्घनै गरेर यिनीहरू जापानभित्र पसे। अब हुनसक्छ एउटा निष्कर्ष यिनीहरूको, अब यो अगाडि बढ्न नदिन, योभन्दा अगाडि बढ्न नदिनको निम्ति ताइवानमा हात हाल्ने, एकीकरण गरिदिने र कोही चुरीफुरी गर्यो भने रुस र चीनले संयुक्त रूपमा उनको सामना गर्ने। यति भएपछि कोही पनि केही गर्न सक्दैन। र उनीहरूको सम्बन्ध यो स्तरमा विकास भएको हुनाले, एउटा सहमति पनि भइसकेको हुनाले, सम्झौतै भइसकेको हुनाले असीमित सम्बन्ध भन्ने चाहिँ उनले लिखितमै गरिसकेका छन्। त्यसमा पनि पछिल्लो कालमा जो भूराजनीति जटिल बन्दै गएको छ त्यो सन्दर्भमा रुस र चीनका बीचको सहकार्यको दायरा निकै बढेको छ र यो सहकार्य ताइवानसम्म पुग्न सक्छ र यिनलाई अब यहाँबाट खेल बन्द गरिदिने भन्ने हिसाबले चीनले हात हाल्न सक्छ, किनभने अहिले रुस साथमा छ। त्यसपछि अब यो मैले किन सम्भावना देख्छु भन्छ भने एउटा त विश्वबाट यिनीहरू धेरै अलग थलग भइसकेका छन् पश्चिमाहरू विश्व जनमतबाट। दोस्रो चाहिँ यो अनुभव पनि भयो, जस्तो अनुभवलाई पनि उनीहरूले हेर्छन् पक्कै पनि। जस्तो युक्रेन द्वन्द्वले एउटा अनुभव दियो कि नेटो सकियो, माने नेटोसँग को द्वन्द्व थ्याक्न सकिन्छ भन्ने चाहिँ निष्कर्षमा यसले पुर्यायो। अब यो युक्रेन द्वन्द्वमा जो नेटो तमासे भयो, तमासे मात्रै भएन, अब टुटफुट समेत हुन थाल्यो, त्यो छिन्नभिन्नै जस्तो भइसकेको छ। यसले के देखाउँछ भन्छ भने सायद यिनीहरू रुसलाई सिद्ध्याउने सामर्थ्य भइदिए भए रुससँग यिनी भिडिहाल्थे। नेटो देशहरू रुससँग भिडेर पार लाग्ने स्थितिमा छैनन् भन्ने कुरा यिनको यो तमासाले देखायो, 4 वर्षको तमासाले। र चीनले पनि अनुभव बटुल्यो। अब सैन्य क्षेत्रमा चीन के हो त्यो त व्यवहारमा देखिएको छैन, तर अहिले चाहिँ गरिएका विश्लेषण जो सैन्य विश्लेषकहरू छन्, हतियार विश्लेषकहरू छन्, चाहे त्यो अमेरिकाको पेन्टागन होस्, अमेरिकाको सैन्य सेनाको विश्लेषण होस्, चाहे सुरक्षा विज्ञहरूतर्फबाट गरेका अनि संस्थाले गरेका विश्लेषण हुन्, सबैको विश्लेषण छ चीनसँग युद्ध भयो भने अमेरिकाले जित्ने ग्यारेन्टी छैन। कसैले त अमेरिकाले हार्छ भनेर ठोकुवा गरेका छन्। किन दुईटा, एउटा चाहिँ नौसेना अमेरिकाको भन्दा धेरै माथि पुग्यो चीनको, सामुद्रिक सेना धेरै शक्तिशाली छ चीनको। अर्को प्राविधिक क्षेत्रमा जस्तो यो हतियार प्रविधिमा पछिल्लो कालमा जो चर्चा बारम्बार मिडियामा आउँछन्, चीनले बनाएका विमानवाहक पोतहरू अथवा एम्फिबियस विमानवाहकहरू, त्यसपछि छैटौँ पुस्ताका पुच्छर नभएका युद्धक विमानहरू जो चाहिँ आकाशमै गायब हुन सक्छन् आदि इत्यादि देखि लिएर अहिले त धेरै अगाडि चीन आइसकेको छ। त्यो टेक्नोलोजी हेर्ने हो भने अमेरिका धेरै पछि परिसकेको निष्कर्ष यिनीहरूको छ। त्यसकारणले अब एउटा त्यो पाटो भयो र अर्को चाहिँ पश्चिमासँग लडाइँमा चीनले के अनुभव हासिल गर्यो भन्छ भने व्यापार क्षेत्रमा पश्चिमाहरूसँग वारपारकी लडाइँ सुरु भयो भने पनि म चाहिँ टेक्छु भन्ने चाहिँ चीनले पुष्टि गर्यो। अमेरिकन र युरोपियनहरूको यत्रो प्रतिबन्ध र कर जो बढाए नि, यसका बावजुद पनि पहिले यिनीसँग राम्रो सम्बन्ध हुँदाको भन्दा बढी अनुपातमा चीनको व्यापार बढिरहेको छ बाहिर। जति यिनीहरू प्रतिबन्ध बढाउँछन् चीनको निर्यात त्यति बढेको छ र नाफा त्यति बढ्दै गएको छ। यसले एउटा अनुभव मिलायो। जस्तो भोलि लडाइँ, जस्तो ताइवान मुद्दामा अरू सबै तालमेल मिल्यो भने, जस्तो सामरिक रूपमा रुस पनि साथमा छ, उत्तर कोरिया पनि साथमा छ, इरान पनि साथमा छ, अरू पनि साथमा छन्। अब चीनको बचाउमा त सबै आउँछन्। अब त्यहाँ वातावरण बनेको छ। अर्कोतिर दुश्मन किताबमा हेर्ने हो भने पश्चिमाहरू खलबलिएका छन्, टुटेका छन्, फुटेका छन्, चिरा परिरहेको छ। उनीहरू एक ढिक्का भएर आउने सम्भावना छैन। र तेस्रो विश्व जनमतबाट पश्चिमाहरू बिल्कुल अलग थलग परिसकेका छन्। विश्वको जनमतले यिनलाई चाहिँ तपाईँको हेर्न पनि अब चाहन्न, यिनको लुटेरा, गुन्डा र आपराधिक प्रवृत्ति हेर्दा। त यो सबै चिजमा एउटा आर्थिक अनुभवले के दिएको, व्यापारको अनुभव, चीनको लडाइँले के दिएको, रुस पनि अर्थतन्त्र उक्लिरहेको छ यो युक्रेन युद्धमा। युरोपको सबभन्दा ठुलो अर्थतन्त्र बन्यो, मजबुत अर्थतन्त्र, जबकि त्यो युद्धले रुसलाई 6 महिनाभित्र विसर्जन घुँडा टेकाउँछ भनेका थिए यिनीहरूले। र सैन्य शक्ति त पुष्टि भयो नै, आर्थिक रूपमा पनि रुस चाहिँ अगाडि बढ्यो, पछाडि खस्केन। त उनीहरूले एउटा जो मोडेल सबै अध्ययन गरिकन पश्चिमाहरूसँग लडाइँमा हामी कसरी जित्ने भनेर जो चाहिँ तयारी गरेका थिए त्यसमा उनीहरू सफल भए, दुईटै सफल भएका छन्। अब भोलि ताइवानमा मानौ एकीकरणमा चीनले हात हाल्यो भने त्यो प्रतिबन्ध र नाकाबन्दीमा मात्रै सीमित के अरे चाहिँ त्यो मिलिटरी युद्ध मात्रै हुन्न, व्यापारिक युद्ध पनि सुरु होला। त्यो बेला मानौ अनुमान गरौँ, जस्तो ट्रम्पले 245% कर लगाएको थिए चीनमाथि, त्यो घटाउँदै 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 अहिले 10मा झारे, युरोपियन युनियनको भन्दा कम। एक वर्षसम्म त्यही राख्ने निर्णयमा उनीहरू सब एउटा सहमति गरेका छन्। यसको अर्थ के त भन्दाखेरि त्यो लगाएको करबाट अमेरिकाको ढाड सेकियो, उल्टो उसलाई नोक्सान पर्यो न घटाउन आए। 245%बाट 10% आउने भनेको त अमेरिका डुब्न थाल्यो। चीनमाथि कर बढाएर अमेरिका डुब्न थाल्यो। चीनले विकल्प खोज्यो, अमेरिका जान रोकिएका सामान अन्तबजार बनायो। अब अभाव भयो अमेरिकालाई, मूल्य बढ्यो अमेरिकामा र निर्यात घट्यो। चीनले पनि रोक्यो, अमेरिकाबाट आउने सामान चीनले पनि रोक्यो, 10%मा आयो। त भोलि यो सुरु हुन्छ, ताइवान केसमा यो भोलि सुरु हुन्छ फेरि। त्यो अवस्थामा यदि चीनले अमेरिकासँगको व्यापार पूर्ण रूपमा तोडिदियो भने अमेरिकाको ढाडे भाँचिन्छ, अमेरिकाको मेरुदण्ड नै भाँचिन्छ, अमेरिका चल्नै सक्दैन। अब यो सबै चिज परिपक्व भइसकेको देखिएको हुनाले अब निर्णायक रूपमा ताइवानमाथि हात हाल्ने सायद समय धेरै नजिक आइसकेको जस्तो मैले देख्छु। ताइवान द्वन्द्व अथवा त्यो तनाव उनीहरू जति बढाउँछन्, ताइवान नियन्त्रणको सम्भावना त्यतिकै प्रबल हुँदै जान्छ र ताइवान चीनले एकीकरण गरिदियो भने मलाई लाग्छ पूर्वी प्रशान्त क्षेत्रमा उनले जो खेल खेल्ने एउटा कार्ड बनाएका छन् त्यो कार्ड यिनको हातबाट सदाको निम्ति जानेछ। त्यसै पनि यिनी त अनैतिक, फोहोरी र निर्लज्ज भएको हुनाले ताइवान गर्छन्। होइन भने मान्छे नैतिकता भएको मान्छे, इज्जत लाज शरम भएको मान्छेले के गर्न सक्दैन भन्छ भने जुन चिजलाई यसको हो भनी मानिरहेको छ त्यो चिजलाई भड्काउने यस्तो काम कसैले पनि गर्दैन। जस्तो अमेरिकनको चरित्र, जापानिजहरूको चरित्र, युरोपियनहरूको चरित्र, उनको आधिकारिक निर्णयमा ताइवान चीनको हो, त्यही हो उनको सम्बन्ध, निर्णय त्यही छ, चीनको अभिन्न अङ्ग हो। तर व्यवहारमा उनले के भन्छन्, मुखले के भन्छन्, ताइवानको स्वाधीनता। अनि चीनको अङ्ग भएपछि त्यो स्वाधीन कसरी हुन्छ? के हो स्वाधीनता भनेको? त्यो के हो यो भाषा भन्छ भने पश्चिमाहरूको निर्लज्जता, फोहोरीहरूको निर्लज्जता। इन्डियनको चरित्र देख्छौँ नि हामी यहाँ हैन, वरिपरिका सबै देश सार्वभौम हुन् भन्ने औपचारिक रूपमा, अनि बोल्दाखेरि बोल्न लगाउने कि अखण्ड भारत, अफगानिस्तानदेखि बर्मासम्म अखण्ड भारत, हिजो त्यो भारत थियो अरे। साम्राज्यवादीहरूको अनैतिकता हो यो। अब यो अनैतिकताको बाटोमा जो अमेरिका लागेको छ अहिले, र ताइवानलाई जो 11 अर्ब, एउटा त पैसा कमाउने व्यापार गर्ने उसको आफ्नो नियतको कुराबाट भयो, अर्को कुनियत के हो भन्छ भने ताइवानलाई शस्त्रीकरण गरेर चीनसँग भिड्ने ठाउँमा पुर्याउने, त्यो बिन्दुसम्म लैजाने, यो खेलबाट अमेरिकनहरू अगाडि बढ्न खोजिरहेका छन्। तर यसले जति नोक्सानी पुर्याउँछ त्यो ताइवान र अमेरिकाले नै पुर्याउँछ, अरूलाई होइन। अरूलाई त्यो मुठभेडमा द्वन्द्वमा 2-4 दिन लग्ला, तर ताइवानको बचाउको पक्षमा उक्साउनेहरू आउने छैनन् भन्ने कुरा प्रष्ट छ। किन भन्छ भने रुसको मिलिटरी शक्ति त पछि देखे, ताइवानको त के अरे चाहिँ चीनको अनुमान गरिरहेका छन् र अर्को चीनलाई ठेक्न यिनी किन सक्दैनन् भने आर्थिक व्यापारिक रूपमा चीनसँग जस्तो रुससँग जस्तो अब बोली नै बन्द हुने गरी सम्बन्ध फाट्यो भने न युरोप टेक्छ न अमेरिका टेक्छ। अहिले पनि युरोपियन युनियनको सबभन्दा ठुलो व्यापारिक साझेदार चीनै हो। सबभन्दा ठुलो व्यापारको मात्रा चीनैसँग हुन्छ इयुको अहिले पनि। त्यसपछि अमेरिका हो र अमेरिकाको पनि त्यही हालत छ। यिनीहरू डुब्छन् किन यिनको आफ्नो म्यानुफ्याक्चरिङ पनि छैन, यिनको आफ्नो औद्योगिक उत्पादन पनि छैन, अब सबै बाहिरबाट आउने हो। अनि त्यसपछि यो गाँजिन्छ, त्यो ताइवान चीनसँग मात्रै सीमित हुन्न, त्यो पश्चिम विरोधी शक्तिहरू सम्बन्धित, जस्तो यहाँ ब्रिक्स छ, साङ्घाई सहयोग सङ्गठन छ, सबै जेलिँदै जान्छन् र पश्चिमाहरूले ठेक्ने स्थिति कहीँ पनि देख्दैन। सायद यो अवसानको एउटा सङ्केत हो जस्तो मलाई लाग्छ। मलाई विश्वास छ एक वर्ष डेढ वर्षभित्र यो घटना घटिसक्छ, अब धेरै जाँदैन। जस्तो कतिपय विश्लेषकहरूले अलि पहिले सन् 2030 सम्ममा भन्ने भाषा प्रयोग गर्थे, धेरै लामो समय भयो त्यो, धेरै पछाडिको जो भूराजनीतिक उतार चढावको तीव्रता र परिवर्तन, भूराजनीतिक चरित्रमा जो परिवर्तन छ, यसले ताइवान अधिग्रहण 1 देखि 1.5 वर्षभन्दा बढी जाँदैन भन्ने चाहिँ मलाई लाग्छ।